नमस्ते, 안녕하세요। गानादा एजुकेसनल कन्सल्टेन्सीबाट म सनम राई तपाईहरुमाझ फेरि उपस्थित भइसकेको छु अर्को नयाँ भिडियो लिएर। आज तपाईहरुमाझ मैले च्याप्टर 13 को चाहिँ नयाँ मिनिङ लिएर आएको छु। योभन्दा अगाडि तपाईहरुलाई मैले च्याप्टर 1 देखिको च्याप्टर 12 सम्मको तपाईहरुलाई 12 सम्म चाहिँ मैले भिडियो हालिसकेको छु मिनिङको भिडियो भने आज चाहिँ तपाईहरुलाई मैले च्याप्टर 13 को है भिडियो लिएर आएको छु र आगामी दिनमा तपाईहरुलाई मैले च्याप्टर 13, 14, 15 गर्दै क्रमिक रूपमा चाहिँ एउटा भिडियोमा चाहिँ एउटा च्याप्टरको मात्रै मैले चाहिँ मिनिङको भिडियो हाल्नेछु है त। ल अब ढिला नगरिकन यो मिनिङको चाहिँ हामी भिडियो चाहिँ अगाडितिर बढाउँ है त। ल म तपाईहरुलाई बसेर यो स्क्रिनिङ गरेर यसको चाहिँ म मिनिङहरू तपाईहरुलाई भनिदिनेछु है त, वाचन गरिदिनेछु। सुरु गरौँ अब है। ल अब हामी 13 च्याप्टरमा प्रवेश गरौँ। 13 च्याप्टरमा चाहिँ के छ भन्दा छुमाल भाल्तोङ छ, सप्ताहन्तको चाहिँ क्रियाकलाप र यहाँनिर यो च्याप्टरमा चाहिँ के के मिनिङहरू छ हामी अध्ययन गर्न जाँदैछौँ है त। छल भनेको बुद्धिस्ट टेम्पल भयो एउटा, र अर्को चाहिँ ढोक पनि हुन्छ है। भनेपछि एउटा बुद्धको गुम्बा भयो, गुम्बा भनेपछि बुद्ध गुम्बा, त्यसपछि अर्को ढोक पनि जनाउनुहुन्छ छलले। त्यसपछि सावन भनेको टेम्पल, एउटा तपाईँको मन्दिर जनाउने भयो, अर्को इम्प्लोइ भनेको चाहिँ कर्मचारी जनाउने भयो है। मन्दिर र कर्मचारी दुईवटा अर्थ चाहिँ हुने भयो सावनको। त्यस्तै गरी खेवे छ, खेवे भनेको चर्च है। महिम छ, महिम भनेको ग्यादरिङ, भेला। त्यस्तै गरी खोयाङ भनेको चाहिँ बर्थ प्लेस, गाउँ, अर्को जन्मथलो भन्न मिल्छ। ह्युसिक भनेको रेस्ट, आराम। त्यस्तै गरी साङथे भनेको छ स्टेट, कन्डिसन, अवस्था, साङथेले चाहिँ अवस्था जनाउने हो। अनि खिबुन छ, खिबुनको अर्थ चाहिँ फिलिङ्स, मुड भन्ने जनाउँछ। मुड मैले नेपालीमा नै लेख्दैछु यहाँ। त्यो छोत्था भनेको गुड, फाइन, राम्रो हुनु भन्ने हुन्छ। नापुदा भनेको ब्याड, टु बी ब्याड भनेको खराब हुनु है। खिपुदा भनेको glad, happy, to be happy, खुसी हुनु। अर्को छ मान्नादा भनेको टु मिट, भेट्नु, र अर्को मान्दुल्दा छ भने मान्दुल्दा भनेको चाहिँ बनाउनु। फापुदा भनेको बिजी, व्यस्त हुनु, टु बी बिजी। सुल्फुदा भनेको स्याड, सोरोफुल भनेको दुखी हुनु है। फिसिबाङ भनेको छ पिसिबाङ, पर्सनल कम्प्युटर रुम भन्ने हो, साइबर है। अर्को छ नोरेबाङ भनेको काराको रुम भनेको चाहिँ गीत गाउने कोठा, हाम्रो यहाँ लोकदोहोरीहरू जस्तै तिनीहरूको चाहिँ त्यहाँनिर हुन्छ गीत गाउने नोरेबाङ, गीत गाउने कोठा है। गएर आफूले आफूलाई कुन गीत गाउनु मन लागेको छ त्यहाँनिर ट्युनिङ बजाएर गीत गाउने, रमाइलो गर्ने ठाउँ है त। उन्दोङजाङ भनेको प्ले ग्राउन्ड, खेल मैदान भयो। त्यसै हेल्सुजाङ भनेको फिटनेस सेन्टर, जिम हल भयो हेल्सुजाङ भनेको चाहिँ है। छेग्वान पनि भन्छ त्यसलाई, अहिले यहाँ चाहिँ हेल्सुजाङ छ समावेश गरेको, त्यही भएर त्यो एउटा मात्रै लेखिदिएँ मैले। थाक्कुजाङ भनेको table tennis hall, table tennis खेल्ने ठाउँलाई चाहिँ के भन्छ थाक्कुजाङ। छुल्कप्ता भनेको प्लिजेन्ट भनेको रमाइलो लाग्नु है। ल सुल भनेको अल्कोहल, रक्सी। त्यस्तै गरी हान्गा आधा भनेको टु बी फ्री, फुर्सदिलो हुनु। फिगोन आधा भनेको बी टायर्ड, थकित हुनु, सरी। त्यस्तै गरी छेमित्ता भनेको have fun, रमाइलो हुनु, र छेमिअप्ता भनेको बी लेम, रमाइलो नहुनु, have no fun भन्दा पनि मिल्यो होला इङ्ग्लिसमा। अस्ति नै मैले तपाईँको च्याप्टर कतिमा चाहिँ यो छेमित्ता र छेमिअप्ताको चाहिँ टाइपिङ मिस्टेक तल म अनि इ भएको रहेछ है। छेमित्ता र छेमिअप्ता चाहिँ यस्तो हुन्छ, ख्याल गर्नु होला। फाङमुन आधा भनेको भिजिट, भेटघाट गर्नु है, टु भिजिट, भेटघाट गर्नु। इरिमान्था भनेको have a lot of work to do, काम धेरै हुनु है त। अर्को इरिछक्ता भनेको have less work भनेको काम थोरै हुनुलाई चाहिँ इरिछक्ता भन्छ है त। सिमसिम आधा भनेको टु बी बोर भनेको बोर हुनु, सिमसिम आधा। थेजी खोकी छ, थेजी खोकी भनेको पोर्क, सुँगुरको मासुलाई चाहिँ कोरियनहरूले थेजी खोकी भन्ने भयो। र सिगानी इत्ता भनेको टु have time, समय हुनु। सिगानी अप्ता not have time, समय नहुनु। त्यस्तै गरी अर्को याक्सोकी इत्ता भनेको टु have appointment भनेको बाचा हुनु। त्यस्तै गरी याक्सोकी अप्ता भनेको have no appointment, बाचा नहुनु। अनि छुक्कु आधा भनेको टु प्ले फुटबल, फुटबल खेल्नु। नाच्छामल छादा भनेको टु टेक अ न्याप भनेको दिउँसो सुत्नु है। हेल्सरल आधा भनेको to work out, exercise, gym गर्नु। हेल्सरल आधा भनेको चाहिँ जिम गर्नु है त, एक्सर्साइज गर्नु। थाक्करल सिधा भनेको to play table tennis, table tennis खेल्नु। त्यस्तै गरी खिदोरुल हादा भनेको टु प्रे, प्रार्थना गर्नु। र इबुरुल थुरिदा भनेको to attend a Buddhist service भनेको बुद्ध प्रार्थना गर्नु चाहिँ इबुरुल थुरिदा भयो है। मुनुवा छङ्गुमा चाहिँ के छ त भन्ने कुरा है। कोरियन, इङ्ग्लिस र सबै मैले लेखेको छु यहाँनिर। छोङ्ग्यो भनेको चाहिँ रिलिजियस भनेको धर्मलाई चाहिँ छोङ्ग्यो भन्छ। त्यसै गरी फुल्ग्यो छ, फुल्ग्यो भनेको बुद्धिज्म भनेको बौद्ध धर्म।
छेर्यो भनेको मेटेरियल्स सामग्री भयो। सिन्जा भनेको बिलिभर है, अनुयायी, जो विश्वासी हुन्छ नि, विश्वास गर्ने कुनै पनि धर्म विश्वासी लेख्न पनि मिल्यो, यहाँ अनुयायी लेख्दैछु मैले। नामसङ भनेको मेल केटा भयो है, पुरुष। अब यहाँ नामसङलाई केटा भन्दा नि पुरुष र महिला लेख्दा राम्रो हुन्छ है। यसङ भनेको फिमेल भनेको चाहिँ केटी भन्नाले चाहिँ यहाँ महिला है। ल म यहीँ पनि लेखिदिइहाल्छु तपाईँलाई, महिला पुरुष है, महिला पुरुष। ल सुन भनेको अर्डर भनेको क्रम भयो। मोइम भनेको मिटिङ भेला। मित्ता भनेको विश्वास गर्नु है, टु बिलिभ। त्यसपछि छन्जोग्यो भनेको क्याथोलिक, क्याथोलिक धर्म भयो यो, क्याथोलिकमा लेखेको यहाँ धर्म, क्याथोलिक धर्म। थाजङ्ग्यो भनेको छ मल्टी रिलिजियस भनेको बहुधर्म। खेसिन्ग्यो भनेको प्रोटेस्टिज्म भनेको प्रोटेस्टन्ट धर्म, यो तपाईँको क्रिस्चियन धर्मभित्रको एउटा धर्म हो, क्रिस्चियन धर्मै मान्दा हुन्छ त्यसलाई है। ल अर्को छ यहाँनिर अरू बाँकी हेर्नुहोस् त, फियुल भनेको रेसियो दर, फियुल। अर्को खाजाङ भनेको मोस्ट सबैभन्दा, अनि सङदाङ भनेको क्याथोलिक चर्च, क्याथोलिक चर्च भयो है। छिर्यो भनेको ट्रिटमेन्ट क्योर उपचार भन्ने हुन्छ। सिनाङ भनेको चाहिँ धार्मिक आस्था है, रिलिजियस फेथलाई चाहिँ के भन्छ सिनाङ भन्ने हो, धार्मिक आस्था। सुक्सो भनेको लजिङ वासस्थान। यरोन सोगे एरोन भनेको चाहिँ तपाईँको धारणाभित्रको धारा, ओपिनियन विदिन एन ओपिनियन भन्ने कुरा हो है। खिदो आधा भनेको प्रे, प्रार्थना गर्नु, टु प्रे है। इस्लाम के हो भनेको इस्लाम धर्म भयो। त्यसै गरी छिजङदैदा भनेको बी डिस्ट्रिक्ट डिग्नेटेड भनेको तोकिनु है। सिनाङ सेङवाल भनेको अ लाइफ अफ फेथ भनेको धार्मिक जीवनयापन भयो है। खोजाङ्गी नादा भनेको बी आउट अफ अर्डर भनेको बिग्रनु। हाङ्गुक रिसर्च भनेको चाहिँ कोरियन रिसर्च है, कोरियन रिसर्च। मिसारल थ्रिदा भनेको अफर अफ मास भनेको क्याथोलिक आराधना भन्ने हो, आराधना गर्नु, क्याथोलिक आराधना लेखेको मैले यहाँ, यसलाई अब गर्नु भन्नु पऱ्यो है। ल क्याथोलिक आराधना गर्नु है त। भनेपछि हाम्रो च्याप्टर 13 को पनि मैले तपाईँहरूलाई भिडियो यहाँनिर अब सकियो है। अब हामी अर्को भिडियोमा फेरि 14 15 गर्दैछ, 60 च्याप्टरसम्मकै भिडियो चाहिँ मैले लिएर आउने कोसिस गर्नेछु है। ल आजलाई यति।